जारी भइसके पछाडि त्यस पछाडिको पहिलो ऐनको रूपमा आउनु पर्थ्यो। आउन ढिला भएको छ, तत्काल आउनुपर्छ। तर के कुरा चाहिँ होइन भन्दाखेरि शिक्षा ऐन मात्र शिक्षकलाई चाहिएको ऐन होइन। यो देश अबको के हो त भन्दाखेरि चाहिँ सयौं वर्ष कस्तो देश बनाउने, कस्तो मानसिकता बनाउने देशको नागरिकहरूको र कस्तो प्रकारको आचरण र कस्तो प्रकारको के हो त भन्दाखेरि समाज बनाउने भन्ने कुरामा शिक्षा ऐन केन्द्रित हुनुपर्छ। यो बहु सरोकारको विषय हो, यो शिक्षकहरूको मात्रै सरोकारको विषय होइन, यो आम नेपालीको सरोकारको विषय हो। त्यसमा हामी सबै चिन्तित छौँ, चिन्तित हुनुपर्छ। होटल पसल दुईजना भेट हुँदाखेरि पनि के हो त भन्दाखेरि शिक्षा ऐनको सम्बन्धमा कुराकानी हुनुपर्छ, छलफल हुनुपर्छ। तर सडकमा आएर हामीसम्म यति हजार मान्छे छन्, यति लाख मान्छे छन् भनेर हुल हुज्जत गरेर दबावमा र प्रभावमा परेर शिक्षा ऐन आउन सक्दैन, आउनु हुँदैन।
त्यसो भए शिक्षकहरूलाई के सुझाव दिनुहुन्छ?
शिक्षकहरूलाई तत्काल विद्यालयमा विद्यार्थी पढाउने गरेर आफ्नो विद्यालय फर्किहाल्नुहोस् भन्ने सुझाव दिन चाहन्छु।
अभिभावकलाई के भन्नुहुन्छ?
अभिभावकहरूलाई तपाईँहरू जो जहाँ हुनुहुन्छ आफआफ्नो ठाउँमा आवाज उठाउनुहोस्। स्थानीय तहको रूपमा ओडामै पनि के हो त भन्दाखेरि एकजना ओडाध्यक्ष र चारजना ओडा सदस्यहरू सरकारको रूपमा हुनुहुन्छ, जनप्रतिनिधिको रूपमा हुनुहुन्छ। उहाँहरूलाई तत्काल शिक्षकहरू जो के हो त भन्दाखेरि आफ्नो ओडाबाट बाहिरिएका छन्, आफ्नो पालिकाबाट बाहिरिएका छन्, तिनीहरूलाई तत्काल विद्यालय फर्कनको लागि दबाब दिन सुरु गर्नुहोस् र आफ्नो विद्या के हो त भन्दाखेरि टिचरहरूलाई स्कुल फिर्ता गरेर तत्काल पठन पाठन थाल्न लाउनुहोस् भनेर आम अभिभावकहरूले देशभरिबाट जनप्रतिनिधिहरूलाई दबाब दिनको लागि म आम अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु।
नेपाल सरकारलाई चाहिँ के भन्नुहुन्छ?
नेपाल सरकारहरूलाई जुन जायज मागहरू छन् शिक्षकका, ती मागहरूलाई पूर्ति गरेर सरकारले त्यो त भन्दाखेरि पूर्ति गर्न नसक्ने मागहरू छन् भने यो यो कारणले गर्दाखेरि तपाईँहरूको माग सम्बोधन हुन सक्दैन, पूर्ति हुन सक्दैन, राज्यको क्यारिङ क्यापेसिटीले धान्दैन भनेर शिक्षकहरूलाई सम्झाइ बुझाइ गर्न सक्ने सम्मको माग पूरा गरेर उहाँहरूलाई के त भन्दाखेरि तत्काल पठन पाठनको लागि विद्यालय फर्काउनको लागि सरकारलाई अनुरोध गर्छु।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धन्यवाद।
हस्, धन्यवाद।